दाइ, अल अफ the sudden होइन?
अल अफ the sudden तिम्रो पप इन गरेको यहाँ स्टुडियोमा बसाइहाल्यो होइन। Let's
होइन, यो कहिले कहिले एकदमै
स्पेसिफिकली मेरो रोल चाहिँ मल्टी टेनेन्ट डिपार्टमेन्ट छ हाम्रो। टेनेन्ट माइक्रोसफ्टको आफ्नै 50वटा टेनेन्ट छ इन्टरनल।
ओपन एआई र च्याट जिपिटी अथवा यो एआईको जुन नयाँ रिभोल्युसन आयो नि, त्यसले चाहिँ तपाईँलाई पर्सनल्ली चाहिँ कतिको हेल्प गरेछ दाइ?
डेफिनेटली, जस्तै अब मैले इमेल पहिला विदिन माइक्रोसफ्ट 365 एप्लिकेसन हामीले पहिला हाम्रो त्यो कर्पोरेट टेनेन्टमा टेस्ट गर्छौँ 300,000 युजर्सलाई ग्लोबल्ली।
लाइक इक्जाम्पल दिनु त।
आइटीमा काम गर्न थालेको त लगभग के पास गरेदेखि 2005मा पास गरियो।
मान्छे एकदमै स्ट्रेट भन्दा 20 वर्ष भयो।
Think until and unless you are trying to solve a real world problems, एउटा solid defined product to solve a solid problem होइन, सोलिड पेन पोइन्ट्स प्रडक्ट चाहिँ सजिलो छैन मार्केटमा जानलाई होइन।
It's hard to get through है। इन्टरनल्ली माइक्रोसफ्टको इम्प्लोइले एआई चाहिँ कसरी युज गर्छ for their day to day?
माइक्रोसफ्टको अब जस्तै को पाइलट, जस्तै स्किल फर जब प्रोग्राम हामीले माइक्रोसफ्ट र एनआइसी मिलेर नेपालमा रन गरिरहेछौँ, त्यो एउटा इक्जाम्पल भयो। हेल्थ केयरमा पनि रिसर्चमा सपोर्ट गर्छ। मेरै प्रोजेक्टमा पनि मेरो यो रिसर्च नै माइक्रोसफ्ट फन्डेडै हो र specially trying to develop a responsible AI framework for low resource setting भनेर नेपाल र घानाको केस स्टडी गरिरहेछौँ हामीले। जसरी एउटा टेक्नोलोजीमा यो इलेक्ट्रिसिटीले अहिले हाम्रो डे टु डे लाइफमा जति इम्प्याक्ट पारेको छ नि, can you imagine anything without electricity होइन? I think AI gonna be same like in next 5 to 10 years। आफूले क्लियरली चाहिँ इन्स्ट्रक्ट गर्न सक्नु पऱ्यो होइन। अझ इन्स्ट्रक्सन पनि अहिले त त्यसलाई क्राफ्टिङ गर्दै भन्न मिल्छ होइन।
म्याजिक प्रम्प्ट युज गर्दै भन्न मिल्यो।
आफ्नो गोल चाहिँ थाहा हुनु पऱ्यो, के गर्न खोजेको हो त्यो चाहिँ क्लियरली थाहा भएपछि क्राफ्ट गर्दै इन्स्ट्रक्सन भनेर त्यसलाई टक्क फिट गरेपछि त सर होइन।
हो, यो कुरा मलाई चाहिँ हजुरलाई के सोध्न मन लाग्यो भने, पहिला पहिला अब जस्तै कम्पनीमा एप्लाई गर्दाखेरि के तपाईँको एउटा जस्तै अब जुनियर इन्जिनियर भनौँ न अथवा भर्खर चाहिँ फ्रेसरहरू जाँदाखेरि तपाईँको खासै ठुलो एक्सपेक्टेसन राखिन्न नि त, किनभने they will come and learn भन्ने हुन्थ्यो। अहिले त तपाईँ च्याट जिपिटी अथवा यो एआईले यति धेरै तपाईँलाई फेसिलिटी गरिदियो नि, सानोतिनो अब भर्खर फ्रेसरलाई त अनबोर्डिङ गर्नै च्यालेन्ज जस्तो भयो कि कहाँसम्म पुगेर कुन नलेजमा थाहा हुने भनेर how do you जज के?
That's really good question. I mean,
दाइ, अब एप्लाई गरेर जबै पाइँदैन, कतिसम्म पढ्ने त नि दाइ, युनिभर्सिटीको कोर्स त लिइसक्यो, फर्दर कतिसम्म पढेर बल्ल जाने भनेर कतिले क्वेसन गर्छन् कि।
त्यहाँ एकदमै जब स्पेसिफिक कुरा के मागिएको छ त्यसमा चाहिँ एकदम फोकस गर्नु पऱ्यो होइन, डिपेन्डिङ अपन।